मुलुकमा तीन तहको सरकार बनेपछि सिंहदरबारमा बजेट माग्ने क्रम घटेको छैन। आगामी आर्थिक वर्ष 2082-83 को बजेट निर्माणको काम अघि बढिरहेका बेला जनप्रतिनिधिदेखि अगुवाहरूसम्मै सिंहदरबारमा योजना लिएर जाने गरेका छन्। साना खुद्रे योजनाहरूमा बजेट माग्नेको घुइँचो नै लागेको सम्बद्ध सरकारी अधिकारीहरूले बताएका छन्। भौतिक पूर्वाधार तथा यातायात सचिव केशव कुमार शर्माले 12 देखि 14 हजार वटा योजनामा बजेट माग भएको बताएका छन्। उनले माग गर्न कुनै रोकटोक नभएका कारण सिंहदरबारमा घुइँचो नघटेको बताएका छन्। राष्ट्रिय राजमार्ग बाहेकका अरू योजनाहरू भौतिक पूर्वाधार मन्त्रालयले नहेर्ने भनेर स्पष्ट नीति भयो भने बजेट माग्ने काम कम हुने उनको भनाइ छ।
एउटा स्पष्ट नीति ल यो चाहिँ भनौँ न राष्ट्रिय राजमार्गभन्दा बाहेकका काम चाहिँ यो मन्त्रालयले नहेर्ने भनेर स्पष्टै नीति भयो भने उहाँहरूले पनि भन्नुहुन्न त्यस्तो। अहिले के भने अब विभिन्न नाउँमा अलिअलि पर्ने गरेको यदा कदा चाहिँ हुँदाखेरि हाम्रो पनि पर्छ कि भन्ने त्यसो 12-14 हजारवटा आउनुको मतलब त्यो सबै पाइन्छ भनेर मागे पनि होइन, केही हाम्रो पनि एड्रेस हुन्छ कि भनेर माग्ने हिसाबले त ठिकै हो। तर के भने राष्ट्रले एउटा नीति बनायो, अब हामी चाहिँ यो खालको प्रोजेक्ट यसले हेर्ने, राष्ट्रिय राजमार्ग मात्रै केन्द्र सरकारले हेर्ने, त्यो बाँकी अरू यसरी हेर्ने भनेर भनिसकेपछि चाहिँ त्यस्तो हुँदैन। बिस्तारै उहाँहरूले अब यहाँबाट हुँदैन भन्ने बुझेपछि त गर्नु।
अहिले विभिन्न नाममा बजेट पर्दै आएका कारण आसमा सिंहदरबारसम्म दौडिएर योजनामा बजेट माग्ने प्रवृत्ति देखिएको शर्माले बताएका छन्। भौतिक सचिव शर्माका अनुसार राष्ट्रले एउटा नीति बनाएर योजना हेर्ने संयन्त्रबारे स्पष्ट खका बनाए यो समस्या हल हुनेछ। त्यसो त बजेटमा योजनादेखि सुझाव माग्न अर्थमन्त्री तथा उपप्रधानमन्त्री विष्णुप्रसाद पौडेल कहिले काङ्ग्रेस सभापति शेरबहादुर देउवा निवास त कहिले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास दौडिने गरेका छन्। सोमबार अर्थमन्त्री पौडेलले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग आगामी आर्थिक वर्षको बजेटबारे परामर्श गरेको शर्माले बताएका छन्। बुढा नीलकण्ठ स्थित देउवा निवास पुगी उपप्रधान एवं अर्थमन्त्री पौडेलले काङ्ग्रेस सभापति देउवासँग बजेटमा कस्ता योजना कार्यक्रमहरू ल्याउने भनेर सुझाव मागेका थिए। त्यसै मंगलबार पौडेलले माओवादी अध्यक्ष प्रचण्डसँग खुमलटार पुगेरै बजेट तथा कार्यक्रमका बारेमा योजना तथा कार्यक्रमहरूमा सुझाव मागेका थिए। अर्थमन्त्रीको दौडधुप सबैलाई रिझाउनेतर्फ उन्मुख हुँदा जनप्रतिनिधिदेखि अगुवाहरू पनि सिंहदरबारमा आफ्ना बजेटहरूमा बजेट पार्न तछाड मछाड गरिरहेका छन्। यो तछाड मछाडमा भाग लिन स्थानीय तहका कर्मचारीहरूले समेत छाडेका छैनन्। स्थानीय तह कर्मचारी संघ नेपालले आगामी बजेटमा आफ्ना सरोकार समेट्न माग गर्दै अर्थमन्त्री पौडेल समक्ष 10 बुँदे ज्ञापन पत्र बुझाएको छ। नेकपा एमाले निकट पेशागत महासंघ नेपालका अध्यक्ष पूर्ण ढकालको नेतृत्वमा गएको संघको टोलीले स्थानीय तहका कर्मचारीहरूका लागि छुट्टै अस्पतालको व्यवस्था हुनुपर्ने र त्यो नभएसम्म निजामती अस्पतालमा उनीहरूका परिवार समेतले औषधि उपचार गर्न पाउने व्यवस्था गर्न माग गरेको छ। स्थानीय तहमा करार सेवामा कार्यरत कर्मचारीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराउन तथा मूल्य वृद्धिको आधारमा समान रूपमा तलब वृद्धि गर्न माग गरिएको छ।